आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल टिप्पर तथा ट्रक व्यवसाय समितिका अध्यक्ष गणेशलाल श्रेष्ठ। उहाँसँग आज हामी समसामयिक नेपाल सरकारले श्रावण 1 गतेबाट बेलुका 8 बजेदेखि भोलिपल्ट बिहान 5 बजीसम्म मात्र रातभरि टिप्पर चल्ने, दिउँसो चल्न नदिने भनेर एउटा नियम निकालेको छ। र अध्यक्षज्यूसँग हामी अबको टिप्परलाई कसरी सहजीकरणसँग चलाउन सकिन्छ र दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ, यो विषयमा हामी अध्यक्षज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
जस्तै गणेश सर, अब सरकारले साउन 1 गतेबाट बेलुका राति 8 बजीबाट बिहान 5 बजीसम्म मात्र टिप्पर चल्न दिने उपत्यकाको तिनै सहरमा भनेको छ, होइन?
हजुर।
यो विषयमा यहाँहरूको समिति एउटा यहाँ अध्यक्षको नाताले के भन्नुहुन्छ? यो सरकारको निर्णयलाई के स्वागतयोग्य हो कि अथवा के यहाँलाई कस्तो लाग्छ?
होइन, स्वागतयोग्य त म भन्दै भन्दिनँ। जुन अहिले सरकारले दुर्घटनालाई अलिकति चाहिँ फोकस गरेर भक्तपुर जुन जडीबुटीमा जुन दुर्घटना अलिक टिप्परले बढी गर्यो भन्ने कारणले नै जुन अहिले यो राज्य सरकारले चाहिँ जुन निर्णय गरेको छ, जुन त्यो चाहिँ बेलुका 8 बजीबाट बिहान 5 बजीसम्म चाहिँ जुन टिप्पर चल्न दिने भन्ने कुराको चाहिँ टिप्पर समितिको तर्फबाट अध्यक्षको हैसियतले म सहमत छैन। कुन कुन मानेमा सहमत छैन भने योभन्दा अगाडि पनि हामीले सर्वेन्द्र खनालज्यू चाहिँ जो डिआइजी हुनुहुन्थ्यो उहाँको पालामा पनि यो चाहिँ प्र्याक्टिस भएको हो। के भएको हो भने कम्तीमा नि टिप्परले बेलुका मात्रै गुडाउँदाखेरि अलिक चाप घट्छ कि उपत्यकामा भन्ने भएर हामीले छलफल पनि गऱ्यौँ। र हामीले के देखेनौँ भने जो टिप्परको चाप चाहिँ तपाईँको चाहिँ कम गराउनलाई कम्तीमा पार्किङको त व्यवस्था हुनु पऱ्यो नि। पार्किङ ल ठिक छ, अहिले काठमाडौँ, ललितपुर, भक्तपुर जुन अहिले यो राज्यले जुन तिनवटा चाहिँ नाकाबाट चाहिँ टिप्परहरूलाई चाहिँ 8 बजीबाट ब्यान्ड रोक्ने भन्ने जुन आएको छ, त्यो सम्भावना म देख्दिनँ। किन देख्दिनँ भने जो हाम्रो धादिङको नाका भन्नुहोस् अथवा चाहिँ तपाईँको भक्तपुर नाका भन्नुहोस्, टिप्पर हाम्रो लोड भएर त भोलि आउँछ, हिँड्छ। जब हिँडेपछि तपाईँको चाहिँ जुन पोइन्टमा रोक्न पर्ने हो त्यो पोइन्टमा पार्किङ नभएपछि गाडी कहाँ आउँछ, त्यो चाहिँ रोडमै आएर चाहिँ पार्क गर्छ। त्यो पार्कले गर्दाखेरि झन् अस्तव्यस्तै हुन्छ। त्यो भएको कारणले जुन राज्यले अहिले जुन यो 8-5 भनेको छ यो नलगाइयोस्। र मैले चाहिँ अहिले चाहिँ मिडिया मार्फत के जानकारी गराउँछु भने जति अधिकांश तपाईँको चाहिँ भक्तपुरको घटना भन्नुहोस्, जडीबुटीको घटना भन्नुहोस्, होइन, कुनै पनि घटना टिप्परले हिट गरेर, टिप्परले अगाडि हिट गरेर घटना घटेको छैन। प्राय स्कुटरै छ, होइन। म हजुरलाई भन्छु भक्तपुरको तपाईँको चाहिँ भक्तपुरमा चाहिँ जुन घटना घट्यो त्यो घटनामा 3 जनाको जसको ज्यान गयो, उसले आफैले लाइन क्रस गरेर गएको छ, लाइन क्रस गरेर गएर चाहिँ परेको छ, होइन। जस्तै तपाईँको यो जडीबुटीको योभन्दा अगाडि जुन गाडी जलाइयो, गाडी जलाइएको घटनामा मलाई सुन्नामा आएको कुरा चाहिँ माधव कुमार नेपाल जो हाम्रो चाहिँ आदरणीय चाहिँ नेताजी हुनुहुन्छ, उहाँको भान्जी पऱ्यो अरे, उहाँ आफैले आएर चाहिँ टिभी फुटेज हेर्नुभयो अरे। त्यो जुन तिनकुनेमा टिभी फुटेजकै व्यवस्था थियो त्यो हेर्नुभयो अरे, हेरेपछि उहाँ फर्किनु भयो अरे। जबकि त्यो घटना भनेको तपाईँको मोटरसाइकल लडेर लेडिज चाहिँ गाडीपट्टि छिरेर जो चाहिँ मोटरसाइकल चालक र मोटरसाइकल चाहिँ बायाँपट्टि लडेर लेडिज चाहिँ दायाँपट्टि लडेर चाहिँ घटना घटेको चाहिँ बुझाइ मेरो छ, त्यो घटना घटेको छ। र अब यो राज्यले गर्नु खोजेको, मैले भन्नु खोजेको, राज्यले गर्नु खोजेको कुरो के हो, जस्तै तपाईँको त ल टिप्पर दुर्घटना भयो, ल बेन्ड गर्ने, ल 8-5 गर्ने, अब त्यसो हो भने भोलि अब एउटा प्लेन दुर्घटना होला, प्लेन दुर्घटना भयो भनेर अब के एयरपोर्ट बन्द गर्ने त? जुन सरकारले अहिले भनेर समृद्धि विकास जुनको नारा दिइरहेछ, सम्भावना छ। अब तपाईँलाई भनौँ म यसको चाहिँ नकारात्मक पक्षहरू, यो टिप्परको जुन 8-5 जुन भनेको छ नकारात्मक पक्षहरू यसले हुन सक्ने।
त्यही त यहाँले भन्दा नि, त्यही त सरकारले त्यो नीति ल्यायो होइन, यहाँले के गर्दा सहज हुन्छ?
हजुर,
जस्तै अब हजुरको के छ भने दुर्घटना पनि न्यूनीकरण हुनु पर्यो, व्यवसायले काम पनि गर्न पाउनु पर्यो, र अर्को यहाँले भने जस्तो टिफर रोक्दा, निर्माण सामग्री रोक्दा त सरकारको जुन एजेन्डै फेल हुन्छ नि, फेरि विकास समृद्धि त
त्यही त एउटा कुरा एजेन्डा फेल हुने भयो। अर्को कुरा यसको चाहिँ असरहरू पर्ने कुराहरू म हजुरलाई चाहिँ प्रस्ट्याउँछु। यसको असर भनेको पहिलो कुरो त हाम्रो टिप्पर जब हाम्रो चाहिँ जुन राजधानी आउने छ, ढुवानी गरेर आउने छ, 2000 हाराहारीमा दिन पर डे आउँछ, होइन। त्यसले दुई टिप गर्दाखेरि 2 दुनी 4000 टिप आउँथ्यो। भनेपछि अब जुन 8-5 गरेको छ, पहिलो कुरो हाम्रो क्रसर व्यवसायीहरूले 9 बजेपछि क्रसर चाहिँ लोड नगर्ने भन्छ। दोस्रो कुरो फेरि जुन व्यवसायी बालुवा हाल्ने व्यवसायी छ उसले पनि बेलुका लोड गर्दैन, होइन। एउटा कुरो त्यसरी टिप्पर मार्न पर्छ। अर्को कुरो यसको प्रत्यक्ष चाहिँ असर चाहिँ कहाँ पर्न गयो, उपभोक्तालाई पर्न गयो। किन गयो? एउटा टिप्परले दुई टिप गरेर तपाईँको चाहिँ त्यसले चाहिँ 5000 बनाउँथ्यो भने
उपभोक्तालाई मात्र भएन, सरकारलाई देशैलाई पर्यो नि, किनभने यहाँ त व्यक्तिको भन्दा सरकारी काम बढी छ अहिले।
पर्यो।
हो, व्यक्तिभन्दा एउटा कुरा चाहिँ जो एउटा घर बनाउँदै चाहिँ छन् उनीहरूलाई चाहिँ प्रत्यक्ष होइन, उसलाई पनि प्रत्यक्ष मार्न त पऱ्यो नि त।
उसको त चल्ला, उसको त चल्ला।
तपाईँको जस्तै अब अहिले टिप्परले तपाईँ 27-28 हजार बालो ल्याउँथ्यो भने अब त 32-35 हजार लिन्छ, किनभने उसले एउटा टिप्परले एक टिपभन्दा नगर्ने भएपछि उसले व्यवसायले पनि 2 रुपियाँ बचाउनको लागि त उसले त त्यो गर्नै पर्छ। एउटा कुरा चाहिँ रेट आकाशिन्छ। दोस्रो कुरा के हो, रातिको हुने समयमा के हो भने ल राज्यले ल बेलुका 8 बजेपछि जुन गाडी गुडिया छ अब के दुर्घटना न्यूनीकरण पुरै हुन्छ त?
झन् गणेश सर, अब यसो विज्ञहरूले के पनि भन्न थालेका छन् भने अब राति 8 बजेबाट 5 बजीसम्म गर्दाखेरि त झन् केही चालकहरूले मदिरा सेवन गर्ने र जुन रेस्टुरेन्टमा जाने अब बेलुका हिँड्ने अलिकति भनौँ न विकृति विसङ्गति भएका मान्छेहरू नै बढी हिँड्छन्।
राज्यले जिम्मा लिन्छ यो?
त्यो बिच जुन अब गाडीको लाइट सिधा पर्छ, हेडलाइट पावरफुल हुन्छ ठुलो गाडीहरूको, झन् त्यसले दुर्घटना बढी निम्ताउँछ पनि भन्न थालेका छन्। राति दिउँसोको भन्दा राति दुर्घटना बढ्छ पनि भन्न थालेका छन् नि।
हो, म त्यहीँ आएँ। हो, त्यहीँ अहिले जुन यो सरकारले गरेको 8-5 को जुन छ त्यो भएपछि ड्राइभर बेलुका त सुत्न पर्ने, ड्राइभर त उता उठेर गाडी चलाएर हिँड्न पऱ्यो होइन।
हो हो
अब तपाईँको नाइट बस बेलुकाको उसमा चाहिँ नाइट बस पनि त्यत्तिकै अब यो हाम्रो नाका जुन नाकाहरू छन् त्यो चाहिँ असाध्यै चाहिँ बिजी नाका हो होइन।
हो हो हो
त्यो भएपछि यो यसले हुन सक्ने असर त धेरै छ।
हो
एउटा कुरा टिप्परले माल पाउँदैन, यति बजारमा यति सर्टेज हुन्छ, जुन अहिले राज्यले चाहिँ जति पुनर्निर्माणको कुरा गरेका छन्, जति चाहिँ निर्माणहरूको कुरा छ, त्यो एउटा रोकिने कुरा भयो होइन। अब निर्माण व्यवसायी पनि तपाईँको राति 12 बजे उठेर होइन आउनलाई कति सम्भावना एउटा कुरा। अर्को कुरा तपाईँको काठमाडौँको हरेक ठाउँमा हेर्नुहोस्, काठमाडौँको हरेक ठाउँमा तपाईँको बेलुका 8 बजेपछि टिप्पर जान नपाउने, कहीँ कहीँ बेलुका 8 बजेपछि टिप्परले अनलोड गर्न नपाउने होइन। भनेपछि जुन ध्वनि प्रदूषण भन्ने जुन ध्वनि प्रदूषण जुन छ नि त्यो भनेको 8 बजेपछि नै हुने हो होइन। तपाईँ 11-12 बजे तपाईँको मेरो घर अगाडि गएर चाहिँ टिप्परले एउटाले चाहिँ अनलोड गरिदिएर त्यो आवाज दियो भने जो मान्छे चाहिँ बल्ल निदाएर चाहिँ बल्ल चाहिँ निन्द्रामा हुन्छ उसको निन्द्रा खुल्छ, उसलाई कति रिस उठ्छ।
दुर्घटना नि अहिलेको भन्दा झन् डबलै हुन्छ भन्न थालेको।
एउटा कुरा। अब बाँकी रह्यो दुर्घटना कुरा। दुर्घटना त मैले देखेको कुरो के भने राज्यले के देखाएको छ मैले जान्दिनँ, तर मैले यो टिप्परसँग अध्यक्ष हैसियतले मैले देखेको कुरो चाहिँ के हो भने दुर्घटना अहिले जति कम छ, जति छ नि अहिले दुर्घटना, यसको मेरो बुझाइमा डबल हुन्छ।
हो
किन हुन्छ भने रातिको टाइम हुन्छ होइन।
हो
अब मोटरसाइकल चालकहरू पनि भनौँ अथवा चाहिँ सानो गाडी चालकहरू भनौँ चाहिँ आफ्नो हिसाबले अस्थिर भएर हिँडिरहेको हुन्छ, कसैले चाहिँ मादक पदार्थ सेवन गरेर हिँड्लान्, कसैले के गर्लान्, किनभने बेलुका समय हो नि त, बेलुका हो लाइट सिधा पर्छ, बेलुका समय हुन्छ।
अनि अस्थिरै भएर हिँडिरहेको हुन्छन्। हो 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 प्रायः त्यही नै हुन्छ नि। हो फेरि लाइट सिधा पर्छ। हो
अनि बेलुका समय भएपछि गाडीको गति पनि त्यही अनुसार तीव्र हुन्छ र दुर्घटना असाध्यै बढ्ने, झन् असाध्यै बढ्ने, अनब्यालेन्सै हुन्छ।
हो स्टाफहरूसँग निन्द्रा पनि अनब्यालेन्सै हुन्छ।
त्यो भएर दुर्घटना झन् बढी चाहिँ हुने सम्भावना मैले देखेको छु।
त्यही त अब यहाँले भन्नुपर्दा नि जस्तै राज्यले यो एउटा तपाईँहरू जस्तो मान्छेहरूसँग अलिकति विज्ञ जो काम गरेर अध्यक्ष भएका अथवा यसमा धेरै लामो समयसम्म काम गरेका मान्छेहरूसँग एउटा सल्लाह सहमति नगरिकन ठाडो निर्णय आएको देखिन्छ होइन। यसमा किनभने उनीहरूले पनि तपाईँहरू जस्तो मान्छेहरूसँग राय सुझाव लिएर मात्रै यो के हो त, यसलाई कसरी अरू उपाय थियो नि। जस्तै टिफरमा कोहीले भन्छ खलासी राख्दा पनि दुर्घटना न्यूनीकरण हुनसक्छ, अलिकति उमेर पाएको 25-30 का केटाहरूलाई ड्राइभर राख्दा पनि हुन्छ। जस्तै हजुरहरूसँग सल्लाह गरे पनि यसको अलिक राम्रो खालको निकास निक्लिन्थ्यो कि भने।
यसो हो, अब हामीले यो विषयमा हिजो हामी बस्यौँ, हिजो हाम्रो बागमती टिप्पर सङ्घ, हामी जो चाहिँ टिप्परसँग आबद्ध भएका सङ्घहरू बागमती टिप्पर सङ्घ र अनि स्वरोजगार टिप्पर सङ्घ र हाम्रो नेपाल टिप्पर तथा ट्रक व्यवसाय सङ्घबाट म आफै उपस्थित थिएँ। बानेश्वरमा हाम्रो चाहिँ एउटा चाहिँ छलफल कार्यक्रम भोलिबाट कसरी जाने भनेर थियो होइन। त्यसमा हाम्रो पनि गुनासो यही हो, किनभने यातायात सेक्टरको चाहिँ नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको अध्यक्षको भइरहेको हैसियतले म कम्तीमा पनि राज्यले एकपटक चाहिँ छलफल गरौँ है, किनभने टिप्परवाला संस्था कतिवटा छन् होइन, र उनीहरूसँग डाकेर यता छलफल गरौँ न, छलफल गरेर राज्य छ होइन भनेर भन्न पर्थ्यो र हाम्रो सुझाव पनि लिन पर्थ्यो र हामी सुझाव पनि दिन्थ्यौँ।
गर्नु पर्थ्यो नि। त्यहाँ त्यो लोकतान्त्रिक गणतान्त्रिक राज्य छ बनाएको छ।
र जुन अहिले गरेको छ, जुन राज्यले अहिले जुन 8-5 लगाएको छ त्यो लगाउने भनेको पार्किङको प्रशस्त व्यवस्था भएर होइन, पञ्चायत शैलीमा लगाएको छ, केही छैन, उहाँहरूलाई के निर्णय गर्न मन लाग्छ त्यो अनुसार निर्णय गर्नुभएको छ।
त्यो पञ्चायती शैलीमै लगाएको छ होइन यो, तपाईँहरूसँग केही सल्लाह छैन, एकलौटी
अब त्यसै कारणले अब हामीले गृहमन्त्रीका पनि सम्भावना अब आज बेलुकासम्म अथवा भोलिसम्म एउटा टाइम मिलाएर चाहिँ ज्ञापन पत्र दिने भन्ने भएको छ।
25-30% फेरि गाडीको ऊ पनि पैसा पनि करहरू पनि बढाउने, अनि अब टिफर किन्दा पनि अर्को 25-30% रेट पनि बढाउने भोलिबाट भन्ने पनि खबर आएको छ।
त्यो त बढिसकेको छ, त्यो त तपाईँ करमा हामीले अहिले 20-25 हजार तिर्थ्यौँ भने अब अहिले 50,000 पुर्याइ नै सकेको छ त्यो होइन।
दिने सुविधा केही छैन, घाँटी अठ्याउने मात्रै छ।
सुविधा छैन, सुविधा चाहिँ तपाईँको चाहिँ काम नगर, तेरो टिप्पर राख, तँ चाहिँ काम गर्न पाउँदैनस्, तँ व्यवसायी चाहिँ होस्, तर चाहिँ तँ चाहिँ ज्यानमा खालको व्यवसाय गरेको तैँले भन्ने, अनि कर चाहिँ तैँले तिर्नुपर्छ तिर होइन? जब अहिले यो पञ्जीकृत भनेर जुन आएको छ चाहिँ जुन प्रणालीमा जाने भनेर जुन राज्यले गरेको छ नि, यही त हो नि, सबै करको दायरा ल्याउने हो। तपाईँ प्रत्येक अहिले चाहिँ तपाईँ हेर्नुहोस् गाउँपालिकाहरूले प्रत्येक गाउँपालिकामा अब अहिले तपाईँको त 400-500 300-400 400-500 चाहिँ तपाईँको ट्याक्स बढिया छ, पहिलाभन्दा अहिले बढाएको छ होइन। अब त्यो पनि सबै चाहिँ टिप्पर व्यवसायीले नै बेहोर्नु परिरहेको छ होइन। विभिन्न ट्राफिक चेकिङ हेर्नुहोस्, म त विशेष गरेर धादिङमा तपाईँ हेर्नुहोस्, धादिङमा चेकिङ अहिले 15-20 ठाउँभन्दा पनि बढी छ। अब म यसको विषयमा अब केही कुरा त अहिले उठाउँदैछु पछि होइन, एक दिनपछि म हेर्छु यो होइन, असाध्यै कम्प्लेन आएको छ टिप्पर व्यवसायबाट।
राज्य नै तपाईँहरूप्रति खनिया देखिन्छ, कहिले बालुवा ढुङ्गा फेरि फेरि रोकिया देखिन्छ, कहिले चेकिङ सबै ट्राफिक जति टिफरलाई नै रोकेर गुड मर्निङ गरेर हात चाहिँ गुड मर्निङ गरेर पैसा लिएको देखिन्छ। अब कहिले तपाईँको यो बेलुका राति मात्रै चल, राति कसरी चल्ने सम्भावना हुन्छ भने राति कसले लोड गर्छ?
छैन छैन, बेलुका हाम्रो सम्भावना छैन। हामी भोलिबाट हाम्रो गाडीहरू लोड हुन्छ, व्यवसायहरूलाई हामीले भनेका छौँ, लोड भएर आउँछ। काठमाडौँ, भक्तपुर, ललितपुर विशेष गरेर चाहिँ जुन अहिले राज्यले यति तिनवटा नाकाबाट छिर्न नदिने भनेको छ, हामी त्यहाँ आएर बसिदिन्छौँ। जहाँ हामीलाई राज्यले रोक्छ त्यहाँ हामी आएर बस्छौँ, हाम्रो टिप्पर गाडी लोड गरेर ल्याउँछौँ। र अर्को कुरा के हो भने जुन राज्यले पर्मिट दिएको छ नि, यो सरकारले जुन हाम्रो टिप्परलाई चाहिँ जुन अहिले चाहिँ ब्यान्ड चाहिँ 8-5 लगायो नि, यो विषय सम्बन्धमा कहाँ छ भने जुन राज्यले कर ल्याएको छ, हामीसँग पर्मिट छ, तपाईँको घुम्न चाहिँ चल्न पनि पर्मिट छ होइन, सबै कुरा हुँदा हुँदै कर तिरेको छ, सबै कुरा दायरा हुँदा हुँदै राज्यले एकतर्फी ढङ्गले तपाईँको त्यो टिप्परलाई चाहिँ यसरी रोक्ने होइन, अव्यवहारिक छ यो।
एकदम अव्यवहारिक छ।
किनभने एकैचोटि आयो नि त्यो त, ल यसो न छलफल भएको छ न कहीँ केही चाहिँ एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम हुन्छ, हाम्रो कुरा हामी राख्छौँ नि त, टिप्पर यो कारण हो, न्यूनीकरण गर्नुपट्टि लाग्ने हो कि। मैले अघि हजुरलाई भनेँ त, हो मैले अझै हजुरलाई भनेँ नि त, टिप्परले दुर्घटना गरेर टिप्पर चाहिँ अब तपाईँको चाहिँ 8-5 गरिदिएपछि चाहिँ बेलुका 8 बजे 5 बजी गुड्नु, अब टिप्परको चाहिँ दुर्घटना न्यूनीकरण भयो त, स्वतः भयो त।
कारण खोजेकै देखिँदैन। होइन, तपाईँहरू र सरकार पक्ष मिलेर बस अथवा एउटा बैठकमा बसेर दुर्घटना भयो ठिक छ, त्यसलाई न्यूनीकरण कसरी गर्ने त्यो बाटो खोज्न पर्ने।
हो हो म हो यही हो यहीँ आएँ म। हो हुनुपर्ने चाहिँ त्यो हो, हुनुपर्ने चाहिँ के हो भने दुर्घटना बढी घट्यो, टिप्परसँग सबैले डाकेर तपाईँहरू टिप्परबाट चाहिँ दुर्घटना बढी भयो, बढी घटना घट्यो होइन, कारण के के हो भनेर हामी पनि भन्छौँ नि त, यो कारणले छ।
कारण खोज्नु पर्यो।
तपाईँ हेर्नुहोस् अधिकांश मोटरसाइकल तपाईँको लेनमै छैन, पुरै लेन क्रस गरेर अहिलेसम्म जति घटना छ तपाईँ हेर्नुहोस्, जुन टिप्परले घटना छ, ट्रकले बसले जुन घटना घटाएको छ, तपाईँको उसको आफ्नो लेनमै घटना घटेको छ होइन। आफ्नो तपाईँ मोटरसाइकल के गरिदिन्छ तपाईँको, अब अहिले हेर्नुहोस् न तपाईँको चाहिँ यो चाहिँ के अरे यो कलङ्कीबाट तपाईँको चाहिँ यो उसम्म हेर्नुहोस्, सातदोबाटोसम्म हेर्नुहोस्, त्यो लेन ठुलो बनाइसकेको छ त्यहाँ हेर्नुहोस्।
मनलाई ओभरटेक
मोटरसाइकल तपाईँको यता छेउबाट उतापट्टि छेउमा पुग्ने गरी आउँछ, तब जब कि त्यहाँ चाहिँ तपाईँको स्पिड त हुने ठाउँ हो नि त्यो त, त्यत्रो स्ट्रेट लाइन छ होइन।
फुटबल खेले जस्तो छ, जताबाट पायो त्यताबाट।
अनि त्यसपछि गएर परिदिन्छ, परिदिएपछि तपाईँको त्यसपछि त्यहाँ चाहिँ अब टिप्परले यसो गर्यो उसो गर्यो, टिप्परको मात्रै बढी नाम। तपाईँलाई भनौँ म, कलङ्की चोकमा अस्ति एउटा घटना घट्यो, 12 चक्के ट्रकले चाहिँ घटना घटेर एउटा चाहिँ मान्छे ज्यान गयो। ल टिप्परले हेर्नुहोस् है, जहाँ टिप्पर बस्ने, जहाँ ट्रक बस्ने, जहाँ मान्छे जान्छ त्यसलाई टिप्पर नाम दिइ नै हाल्छ कि होइन।
टिफरको नाम।
यो छ, यो भएको कारणले कम्तीमा पहिला पार्किङ व्यवस्था नगरिकन यो लागू नहोस् भन्ने यही मिडिया मार्फत मैले सरकारलाई आग्रह गरेँ।
सरकारले योभन्दा पहिला पनि यो टिफरमा काम गर्ने साहुहरू प्रायः डन गुन्डा खालका मान्छे छन्, यिनलाई ठिक पार्नुपर्छ भनेर यो सरकारमा हो कि यो सरकारभन्दा अगाडि पनि यो कता कता न्युजमा मैले सुनेको थिएँ नि, यो सही हो गणेशजी?
होइन होइन, अब यसमा
त्यो सरकारले गृहमन्त्रीज्यूले त्यो यो टिफरको व्यवसाय चाहिँ सबै डन गुन्डाहरू छन्, यिनीहरूले नै मार्न लगाए पनि भनेर आरोप लगाएको सुनिन्छ कहीँ कहीँ।
होइन, अब त्यो चाहिँ के हो भने अब म पनि एउटा ठाउँ बात गर्दाखेरि टिप्परसँग छँदैछ, टिप्परसँग भएपछि चाहिँ के भएर चाहिँ मान्छे मार्ने भइगयो नि भन्ने कुरा मैले यो ठाउँ मैले पनि सुनेको छु।
त्यसो त कसैले पनि भन्दैन।
त्यसो होइन, टिप्परसँग अध्यक्ष चाहिँको हैसियतले मैले हजुरलाई भन्नुपर्दाखेरि मैले झमेला होस् मलाई होइन, टिप्परले गर्दा मान्छे मारिदियोस् होइन, टिप्परले दुर्घटना घटाओस् भन्ने चाहना कुनै पनि संस्थाले राख्दैन।
राख्दैन।
किन राख्दैन भने दुर्घटना घटेपछि, दुर्घटना घटिसकेपछि भनेको त्यहाँ गएर वार्ता बस्न पर्यो, त्यहाँ गएर छलफल गर्न पर्यो होइन, लफडा फस्यो होइन, गाली गर्छ, धन दुनियाँ गर्छ, त्यो हामी कहिले पनि चाहँदैनौँ कि हामी त धुप बाल्छौँ, भगवान् यो टिप्परले दुर्घटना कहीँ पनि नघटाओस् नहोस् है भन्छौँ हामीले।
लफडा फसिहाल्यो नि।
तर चाहिँ राज्यले के भन्छ, सङ्घ संस्था छ, सङ्घ संस्था भएपछि गुन्डागर्दी गर्ने होइन, मान्छे मारिदिने, के भयो 5 लाख तिरी हुने भन्ने समिति छँदैछ भनेर जुन राज्यले त्यो देखिया छ नि, त्यो सरासर गलत छ कि गलत छ, त्यो म गलत भन्छु होइन।
त्यो समिति छँदैछ।
अनि जुन अब तपाईँको त्यो 8-5 को कुरा जुन आएको छ, 8-5 को विषयको कुरा तपाईँको राज्यले गर्नुपर्ने धेरै कुराहरू छ, त्यो लगाउनुभन्दा अगाडि हो 8 बजे बेलुका 8 बजीबाट 5 बजीसम्म चाहिँ उपत्यका छिर्न पाउने भनेर जुन राज्यले नीति नियम ल्याउनुभन्दा अगाडि चाहिँ पूर्वाधारहरू तयार गरिदिनु पऱ्यो नि त।
हजुर, के राज्यले के गर्दै हुन्थ्यो यसलाई?
ल तपाईँको चाहिँ भक्तपुरमा तपाईँको पार्किङ कहाँ व्यवस्था गरेको छ राज्यले? जुन धादिङबाट आउने नागाढुङ्गामा कहाँ व्यवस्था गरेको छ पार्किङको राज्यले?
अनि तपाईँको चाहिँ व्यवस्थापन केही पनि छैन होइन।
छैन।
अब अनि विदेश गएर म पनि गएको छु विदेश, म धेरै देश गएँ, मैले हेरेको छु हो। विदेशमा नि तपाईँको चाहिँ सिटीहरूमा दिउँसो मालवाहक गाडीहरू, ट्रक टिप्परहरू आउँदैन, तर आउँदा पनि उनीहरूको लेन अलग छ होइन, आफ्नो आफ्नो लेन छ होइन, त्यो लेनमा हुनु पऱ्यो र पार्किङको व्यवस्था त हुनु पऱ्यो नि। हामी विदेश घुम्दाखेरि हामी देखेका छौँ त, पार्किङ आनन्दसँग गाडीले पार्किङ गरेका छ, त्यहाँ खानासाना बनाएको छन्, होटल छ, खानासाना आफूले बनाएको छन्, खाछन् होइन, बेलुका 8 बजेपछि छिर्छन्। अब हाम्रो त्यो व्यवस्था कहाँ छ त?
कहाँ पार्किङ गर्ने? अब माल लिएर बेलुका 8 बजे।
अब हाम्रो भनौँ भोलि अब तपाईँको चाहिँ हाम्रो 1000देखि 1500 टिप्पर लोड भएर आउँछ। अब व्यवस्था कहाँ छ राज्य? ल हामीले हाम्रो पर्मिट, रोड पर्मिट भएको आधारले हामी रोडमा गुड्न पाउँछौँ, पाउनुपर्छ, त्यो हाम्रो अधिकारको कुरा हो। र अब हामी चेक पोइन्ट, ल हामीलाई चाहिँ नागढुङ्गा रोक्यो गाडी, ल हामी रोक्छौँ त्यहाँ, हामी रोकेर 8 बजीसम्म बस्ने होइन, 8 बजीपछि हामी त छोड्छ, हामी आउँछौँ। तर त्यसको अस्तव्यस्तता त जति अस्तव्यस्त त्यसले निम्ति आउँछ त्यो त राज्यको जिम्मा हो, त्यो हाम्रो जिम्मा, संस्थाको जिम्मा हो।
राज्यले त्यसलाई नियन्त्रण गर्न सक्ला त राति?
राज्यले मलाई लाग्छ यो सक्ने कन्डिसन मैले देखाएको छैन।
दुर्घटना पक्का बढ्छ राति।
किन हो, दुर्घटना बढ्ने कुरा त अहिले जति दुर्घटना भएको छ यसको डबल हुन्छ। किन हुन्छ भने रातिको समयमा तपाईँ भन्नुहोस्, सानो गाडी चलाउने ड्राइभरहरू चाहिँ जो सानो गाडी चलाउँछ हिँडेका छन्, हामीले देखाएको छौँ नि त, मापाची गर्नुहुन्छ, हिँड्नुहुन्छ, ट्रक टिप्पर आफ्नो लेनमा आइरहेको हुन्छ, उसले मतलब काटिदिन्छ होइन, हो दौडिरहेको हुन्छ।
बाइकहरू तेवर लोड हुन्छ, दौडिरहेको हुन्छ।
अब त्यो भएको कारणले अब बत्तीको चाहिँ इसारामा हिँड्न पनि रह्यो, निन्द्रा रह्यो।
एकदम अन्यल देखिन्छ गणेश सर, किनभने रातिको दुर्घटनामा कसले कसलाई मार्यो भन्ने कुरा पनि अब हिसाब निक्लेर जस्तो देखिँदैन।
अब यसो अब रातिको भनेपछि अब तपाईँको 12-1 बजेपछि घटना, तपाईँको एकल दुकल घटना भनेको अब यो ट्राफिक पुलिसहरूलाई कुन गाडीले हो भन्ने कुरा
अलिक गाह्रै विषय छ नि। दिउँसो यस्तो सचेतनाको साथ जाँदा त दुर्घटनामा आएर बाइक छिर्छ, यता गर्छ उता गर्छ। राति त हजुरको के छ भने अब त्यत्रो 2000देखि 7000 टिफर उपत्यकामा गुड्छ भनेको छ, ती त आफ्नो गन्तव्यमा जानुपर्ने हुन्छ। अब त्यतिखेर मापसीका बाइकहरू आइरहेको हुन्छ, अनि त्यो त टेन्सन त त्यसै एउटा लाटो हिसाबले पनि देखिन्छ, राति त तनावै छ नि।
हो। अब तपाईँ धादिङको हकमा पनि एउटा घटना चाहिँ राति 12-1 बजेको घटनामा तपाईँको गाडी नभेटेको होइन चाहिँ मैले हेरेको छु।
हो हो
अब त्यसै गरेर अब यहाँ पनि रातिको समयमा बाइकमा एक्लै हिँड्छ, एक्लै दुक्लै हिँड्दाखेरि तपाईँको बाइक एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भइदिएबाट त्यो ड्राइभरले चलाकी गरेर ऊ भागिदियो भने पुलिस प्रशासनले अब त्यसको चाहिँ पछाडि लाग्न पर्यो।
हो हो हो, त्यही त झन् समस्या आउँछ। हो
पछाडि लाग्दाखेरि त्यो गाडी जुन चाहिँ घटना घटाएको गाडी हो त्यो गाडीलाई नभेटेर जो निर्दोष एउटा गाडी त्यस्तो पर्न सक्ने सम्भावना मैले बढी देखाएको छु बेलुकाको समयमा।
हजुर, दिउँसोलाई अलिकति वैज्ञानिक तरिकाबाट विदेशतिरको नीति ल्याएर अलिकति तपाईँहरूसँग सल्लाह सहमति गरेर गर्ने हो भने त त्यति दुर्घटना त न्यूनीकरण होला जस्तो लाग्छ, त्यति ठुलो विषय त होइन।
होइन, दुर्घटना न्यूनीकरणमा दुई तिनवटा कुरा छ। एउटा कुरा तपाईँको यो चाहिँ जुन बाटोघाटो हेर्नुहोस् न, अब अस्ति बौद्धमा तपाईँको त धानै रोप्यो एउटा, हेर्नुहोस् त बाटो होइन, तपाईँ खाल्टो छ, यो तपाईँ ठुलो खाल्टो छ, मोटरसाइकल स्पिड त्यहाँ जान्छ, त्यो गएपछि उता टिप्पर आइरहेको हुन्छ अथवा चाहिँ कुनै चाहिँ एउटा गाडी आइरहेको हुन्छ, तपाईँ मोटरसाइकल जान्छ, त्यो यसमा लड्छ, लडिँदाखेरि बाइक के हुन्छ चाहिँ गाडीपट्टि छिर्दिन्छ, गाडीपट्टि ड्राइभरले त अगाडि हेर्ने हो नि, ड्राइभरले त अगाडिबाट आएको चिजलाई बचाउने हो, साइडबाट कुनै चाहिँ चिज आएर पस्छ भने त त्यो ड्राइभरले बचाउनु चाहेर पनि सक्दैन होइन।
त्यो त अस्तव्यस्तै छ नि। हजुर हजुर, ओहो,
बाटोको त्यस्तो एउटा चाहिँ नाजुक स्थिति त्यस्तो छ। अनि अर्को कुरो लेनै हो, लेनै हो। राज्यले कम्तीमा पनि चाहिँ मालवाहक टिप्पर ट्रकहरू चाहिँ हिँड्ने लेन चाहिँ अलग हुनुपर्छ। र मोटरसाइकल, विशेष गरेर मोटरसाइकल हेर्नुहोस्, मोटरसाइकल तपाईँले हेर्नुहोस्, तपाईँ अहिले जाँदाखेरि हेर्नुहोस्, मोटरसाइकल पुरै रङ साइडबाट, कुनै पनि मोटरसाइकल साइडबाट आफ्नो साइडबाट ओभरटेक गर्दै गर्दैन।
दुर्घटना बढी मोटरसाइकल हो।
त्यो यो ट्राफिकलाई पनि यो जानकार छ, यो चाहिँ पुलिस प्रशासनलाई जानकार छ यो कुरा। र कतिपय घटना मैले हेरेको छु, तपाईँको पुलिस प्रशासन ट्राफिक तपाईँको जो टिभी फुटेज जहाँ छ उसले क्लियर देखिया छ, त्यो त प्रुफ हो नि, त्यो त अदालतले प्रुफ गर्ने कुरो हो नि होइन। तपाईँ यही जडीबुटी घटना भन्नुहोस् तपाईँको होइन, अलिकति बढी लतारेर लिएर गयो अलग कुरा, अलग पाटो हो, तर जे जे भए पनि मोटरसाइकल त पछाडिबाट आएर छिर्यो भन्ने कुरो त प्रुफ त छ त त्यो चाहिँ सिटीमा। अब त्यस्तो ड्राइभरलाई कारवाही किन हुन्छ होइन, त्यस्तो ड्राइभर किन जेल जान्छ होइन? मेरो भनाइ यो हो कि यहाँनिर हो कि यहाँनिर हो राज्य र हाम्रो चाहिँ यहाँनिर हो। र अर्को कुरा के हो भने राज्यले कम्तीमा पनि हाम्रो चाहिँ सङ्घको चाहिँ सबै सङ्घलाई चाहिँ पत्र काटेर बसेर न्यूनीकरण गर्ने, दुर्घटना न्यूनीकरण गर्ने हो होइन। मैले अहिले सुरुमा हजुरहरूले भने नि त, अब प्लेन एउटा दुर्घटना भएर अब एयरपोर्ट बन्द गरिदिने, अब बसले एउटा मान्छे मात्र बस चाहिँ अब चल्न नदिने
न्यूनीकरण गर्नलाई पहल गर्नुपर्ने ठाउँमा सरकारले डाइरेक्टै एउटा प्रतिबन्धै जस्तो लगाइदियो दिउँसो।
प्रतिबन्ध, यो त तपाईँको चाहिँ ठाडो हस्तक्षेप भन्छु म त यो त। किनभने हाम्रो टिप्पर तपाईँ हेर्नुहोस्, जुन अहिले तपाईँले भन्नुभयो डनहरूको भन्नुभयो नि, होला एक दुई हात मान्छे होला, अलग पाटो हो त्यो होइन भने अधिकांश तपाईँको चाहिँ टिप्पर व्यवसायीहरू अधिकांश तपाईँको कोही विदेशबाट आएर चाहिँ तपाईँको 10-20 लाख कमाएर आएर किनेका छन्।
हो, धेरै जस्तो लोनमै छ, पैसा त सरकारले नै खाइरहेछ।
लोनमा त लगभग 99% लोनमा छ होइन।
99 छ।
कोही विदेश गएर 2 वर्ष दुःख गरेर मलेसिया गएको छ, महँगो छ टिप्परको।
त्यहाँ त महँगो छ अहिले टिप्पर, धेरै महँगो छ।
तपाईँ अब अहिले टिप्पर रेट बढ्दैछ चाहिँ के अरे यो भन्सार बढाइदिएर अब 40-50-60 हजार कति बढेर आउँदैछ टिप्पर, एउटा कुरा। अर्को कुरा तपाईँ 20-25 हजार लाग्ने करमा तपाईँको ट्याक्सहरू डबल त्रिबल बनाइदिएर चाहिँ उहाँ चाहिँ 50-60 हजार पुर्याइदिएछ होइन। अब अर्कोतिर तपाईँको जो विदेशबाट आएर तपाईँको चाहिँ 20-15-25 हजार कमाएर 25 लाख कमाएर चाहिँ यहाँ नेपालमा आएर म अब केही काम गर्छु, अब विदेश जान्न म होइन, 2 वर्षमा विदेशमा दुःख गरेँ, अब नेपालमा एउटा व्यवसाय गर्छु नि त भन्दाखेरि के व्यवसाय गर्ने भनेर उसले बुझ्दै जाँदाखेरि टिप्पर किन्दाखेरि चाहिँ के व्यवसाय राम्रो हुन्छ भनेर उसले किने हुन्छ, किनेर त्यसरी काम गरिरहेको छ व्यवसायीहरूले होइन। र अर्को कुरा तपाईँको कसरी घर बेच्ने, कसरी बारी बेच्ने, कसरी के गर्ने गरेर नै यो टिप्पर व्यवसाय भनेको तपाईँको चाहिँ ठुलो व्यवसायीकोले होइन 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 होइन, ठुलो व्यवसायीले पैसा पैसा भए व्यवसायीले टिप्पर व्यवसाय गर्दै गर्दैन।
पैसा हुनेले गर्ने व्यवसाय होइन, दुःखको काम छ,
तपाईँ दुःख काम छ नि, उहाँ गएर लोड कतिखेर हुने, यहाँ आएर अनलोड कहाँ गर्ने होइन, नाफा खानु पर्ने कुरा छ होइन।
सबैलाई चित्त बुझाएर नाफा खानु पर्ने।
त्यो भएको कारणले अब यो राज्यले जुन गरेको छ यसले त चाहिँ लगभग लगभग हाम्रो झन्झनै 4 अर्बदेखि 5 अर्बको चाहिँ जुन बैङ्कमा हरेक बैङ्कमा लोन छ होइन, यो डुब्ने सम्भावना बढी मैले देखेको छु। र राज्यले पनि पहिला त पार्किङको पुनर्निर्माणको चाहिँ पुनः उसको चाहिँ पहिला चाहिँ हेरेर अध्ययन गरेर होइन, मैले अहिले हजुरलाई सुरुमा भने योभन्दा अगाडि पनि सर्वेन्द्र खनाल डिआइजी हुँदा नि हामीले अध्ययन गरे हो, सम्भावना हामीले देखेनौँ। किन देखेनौँ भने अस्तव्यस्तै हुन्छ, झन् अस्तव्यस्त हुन्छ, व्यवस्थित होइन कि अस्तव्यस्त र दुर्घटना न्यूनीकरण होइन कि दुर्घटना बढ्छ।
बढ्छ। त्यो विज्ञहरूले त्यो भन्न थालेका छन् आजभोलि।
यस्तो कुराहरूलाई राज्यले चाहिँ ख्याल गर्नु पर्यो। हो, विज्ञानले मैले हिजो पनि हेरेको थिएँ, चाहिँ फ्याक्स न्युजमा हेरेको थिएँ होइन, त्यो चाहिँ टिप्पर चाहिँ यस कारणले बेलुका झन् बढी चाहिँ अब दुर्घटना बढ्छ,
यहाँ अहिले महिना एउटा हुन्थ्यो भने अब त दिनै चाहिँ त्यो खबर आउँछ।
दिनकै हुन्छ अब, हो दिनकै खबर आउँछ।
जस्तै अब गणेश सर, सरकारले जुन भोलि अथवा भनौँ न साउन 1 गतेबाट यो नियम त लागू गर्ने भनेर निकाल्यो होइन, त्यसपछि यहाँको समिति अब झन् 7000 टिप्पर गुड्छ उपत्यकामा भनेर रेकर्ड निकालेको छ। अब हजुरहरू के गर्नुहुन्छ त? जस्तै अब सरकारले त यो निर्णय निकालिसक्यो, अब सरकारलाई दबाब दिनुहुन्छ कि अथवा अब हजुरहरूको जस्तै सरकारको यो नीति र कार्यक्रमसँग हजुरहरू कसरी फेस गर्नुहुन्छ भोलिबाट?
अब हामीले हिजो एउटा मिटिङ बसेर एउटा निर्णय गरेर जाने र अब यसलाई भोलिबाट, आज त 32 गते भइसक्यो, भोलिबाट लागू हुने भनेको छ होइन। अब यसलाई कसरी जाने भन्ने कुराले हामीले छलफलमा बस्दाखेरि अब अहिले चाहिँ के भयो भने हाम्रो जुन सङ्घ संस्था नवीकरण नभइरहेको कन्डिसन अवस्था छ अहिले होइन।
हजुर हजुर।
र विशेष गरेर जुन सिन्डिकेट भनेर जुन राज्यले ल्यायो त्यो सिन्डिकेट भनेर ल्यायो, अब बसमा त केही हो त्यो होइन, केही पर्सेन्टसम्म त्योसम्म छ त्यो, तर जुन हाम्रो टिप्पर व्यवसाय भनेको असाध्यै तपाईँको चाहिँ नेपाल अधिराज्यभरि हाम्रो टिप्परलाई कहीँ रोकटोक छैन होइन। त्यो भएर ट्रक भन्नुहोस्, ट्रक टिप्पर भन्नुहोस् न, यो मालवाहक क्षेत्रमा सिन्डिकेटको प्रथा त्यति छैन। र बाँकी रहेको कुरो अब हामीले कसरी जाने भने हिजो चाहिँ आजबाट कसरी जाने भन्ने जुन छलफल थियो त्यो छलफलमा चाहिँ अब आजसम्म आज चाहिँ क्याबिनेट बस्दैछ होइन। यो क्याबिनेटले सम्भावना चाहिँ अब महासङ्घको अध्यक्षज्यू हाम्रो योगनाथ कर्माचार्यज्यूले चाहिँ कम्ती पनि अब चाहिँ थप छ, नवीकरण हाम्रो हुन्छ भन्ने छ होइन।
हजुर
यसको आज रिजल्ट, आज र भोलिमा रिजल्ट के आउँछ, आजसम्म रिजल्ट जे आउँछ त्यसको आधारले हामी अगाडि बढ्ने भन्ने एउटा रह्यो।
हजुर
अनि अर्को चाहिँ कम्तीमा पनि हामीले ज्ञापन पत्रसहित चाहिँ गृहमन्त्री मन्त्रालय चाहिँ हामी तिनवटा चाहिँ संस्था मिलेर गृहमन्त्रीसम्म चाहिँ पुगेर एउटा ज्ञापन पत्र दिउँ र त्यसको के रिजल्ट आउँछ त्यो अनुसारको हामीले निर्णय गरेर अगाडि बढ्ने भन्ने एउटा रह्यो।
हजुर।
अर्को रह्यो जुन भोलिबाटको बन्द छ, भोलिबाटको बन्द भने चाहिँ काठमाडौँ ललितपुर भक्तपुर जुन भनेको छ त्यो भनेको निर्माण ठप्प हुने हो होइन।
निर्माणै बन्द हो, निर्माणै बन्द छ।
र बेलुका जुन टिप्पर छ हाम्रो टिप्परहरू भोलि लोड भएर आउँछ, आएपछि हाम्रो चाहिँ जुन यो काठमाडौँको मेन पोइन्ट भनेको हाम्रो यो पिउला मडला हो, त्यहाँसम्म हामी आउन पाउँछौँ, त्यहाँभित्र छिर्न नपाउने हो, त्यहाँसम्म आएर हाम्रो टिप्पर बस्छ, त्यहाँबाट त्यहाँसम्म आएर टिप्पर बसेर बेलुका छिर्छ हाम्रो टिप्परहरू।
हजुर।
अब त्यहाँ हुनसक्ने जति अस्तव्यस्त जति चाहिँ जाम जति छ नि, अब अहिले तपाईँ एउटा टिप्पर एउटा त्यो त सरकारले स्वतः लिनु परेको हुन्थ्यो त, किनभने हामीलाई त उहाँ रोके हो नि त, त्यहाँ त हाम्रो टिप्पर सङ्घले चार त्यहाँ रोक भनेर रोके त होइन, बाध्यताले रोके हो त्यो होइन।
त्यो सरकारले जिम्मा लिनु पर्यो, बाध्यता।
त्यो भएको कारणले त्यो हुनसक्ने अस्तव्यस्त जति छ त्यो चाहिँ राज्यले जिम्मा लिनुपर्छ। र जुन यो 8 बजेबाट बिहान 5 बजीसम्म भन्ने छ यसले धेरै अस्तव्यस्त धेरै दुर्घटना निम्त्याउने र निर्माण कामहरू ठप्प हुने।
हजुर। हो
निर्माण व्यवसाय भन्नुहोस् न, निर्माण व्यवसाय एउटा साइड हुन्छ, ऊ राति 12 बजे आउनलाई त्यो सेक्युरिटी दिन सक्छ सर राज्यले?
फेरि बाटोघाटो यो कति ठाउँ गाडी फस्छ, त्यत्रो लोड माल कहाँ जहाँ पाए जाँदैन, समस्या त कति आउँछ आउँछ नि।
कति छ तपाईँ सुन्नुहोस् न, अब गाडी एउटा गाडी आएर नागढुङ्गा आएर बिग्रियो राति 12 बजे, सम्भावना के देख्नुहुन्छ तपाईँले? राति 12 बजे टायर कसरी बनाइन्छ?
सम्भावना धेरै गाह्रो छ नि।
छैन नि त। अनि भन्नु, अनि निर्माण व्यवसाय भन्नुहोस् न, निर्माण व्यवसाय तपाईँ जडीबुटीमा ऊ बस्छ होइन, पेप्सी कोला उसले पेप्सी कोला उसको साइट, सुन्नुहोस् न, पेप्सीकोला निर्माण व्यवसाय बस्छन्, अनि पेप्सीकोला माल झार्न पर्यो, राति 12 बजे टिप्पर आइपुग्यो।
निर्माण व्यवसायले पनि तपाईँहरूलाई नै दोष दिने भयो, सामान झार्दैन भन्छ। अब यो त लोड तपाईँहरूलाई
ऊ त उठेर हिँड्न त पऱ्यो नि, उठेर हिँड्न पर्दाखेरि उसलाई चोरी हुने, डकैती हुने,
सबैतिर असुरक्षित
चाहिँ एक्सिडेन्ट हुने, धेरै कुराहरूको चाहिँ त्यसको जिम्मा राज्यले लिन सक्छ त? सक्दैन नि। अनि राति 12 बजे टिप्पर त्यहाँ आएर तपाईँको चाहिँ रोडमा मादरबाट आएर बिग्रियो भन्यो भने राज्य कुनै षड्यन्त्र हुन्छ त्यसलाई उठाएर लान सक्ने हुन्न नि त। त्यो कारणले अहिले जुन यो राज्यले जुन चाहिँ निर्णय लिएको छ यो असाध्यै गलत छ होइन। मैले राज्यलाई यही चाहिँ न्युज मार्फत म राज्यलाई चाहिँ भन्न चाहन्छु कि यो तुरुन्तै फिर्ता लियोस् र फेरि अध्ययन गरेर पार्किङको सल्लाह सहमति गरेर र पार्किङको प्रशस्त व्यवस्था गरेर अनि बल्ल चाहिँ यो लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर सल्लाह दिने मैले राज्यलाई।
तपाईँहरूसँग सल्लाह सहमति गरेर, जस्तै गणेश सर, अब हाम्रो कार्यक्रमको समय सकियो भनेर मलाई जानकारी आइरहेको छ। अन्त्यमा सरकारलाई जुन भोलि राति 8 बजीबाट 5 बजीसम्म मात्र राति चल्न दिने, दिउँसो चल्न नदिने भनेको छ, वास्तवमा सरकारलाई एकचोटि लास्टमा के भन्न चाहनुहुन्छ?
मैले सरकारलाई के भन्न चाहेँ भने जुन अहिले मैले चाहिँ यो भने नि, यो पार्किङको व्यवस्था होइन, पार्किङको कुराहरू होइन, सबै कुराहरू व्यवस्थित गरिसकेपछि मात्रै चाहिँ यो सिटीभित्र हो। तपाईँ रिङ रोड भने त तपाईँको चाहिँ सिटीभित्र भनेर हामी मान्दैनौँ। रिङ रोड भनेकै के हो भने त्यो रिङ रोडमा घुम्न पाउने र त्योभन्दा भित्र नजाने अहिले पनि छ। अहिले पनि तपाईँको बेलुका 8 बजेपछि र बिहान चाहिँ 8 बजे अगाडि निस्किसक्नु पर्ने भन्ने अहिले पनि छ त्यो नियम होइन। त्यो भएको कारणले हाम्रो टिप्पर भित्र छिर्दैन होइन, राजधानी भित्र छिर्दैन। तर जो चाहिँ ऊ छ रिङ रोड छ, त्यो रिङ रोडमा त चाहिँ टिप्पर हिँड्न पाउनुपर्छ र टिप्परलाई हिँड्नलाई यसलाई रोक लाउन हुन्न र यसलाई रोक लगायो भने यसको भइपरि आउने सम्पूर्ण अस्तव्यस्तदेखि लिएर चोरी लुटपाटदेखि लिएर डकैतीदेखि लिएर र दुर्घटनासम्मको चाहिँ जिम्मा चाहिँ यो चाहिँ राज्यले लिनुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल टिप्पर तथा ट्रक व्यवसाय समितिका अध्यक्ष गणेशलाल श्रेष्ठ। उहाँसँगको निर्धारित समय सकिएको छ, बिदा चाहन्छु। नमस्कार।